कसरी कसरी म्यानेज गर्नुपर्छ भाइ guys, because I have just small space to make TikTok अनि म आफ्नै रुममा बनाउँछु। गाइजहरू, म क्लास आएको थिएँ, डन विथ the class. हल्का अलिकति टाइम त बाँकी थियो, बट I think अब आफै प्र्याक्टिस गर्ने भएपछि घरमा गएर प्र्याक्टिस गर्नु is better. So घरमा गएर प्र्याक्टिस गर्छु भन्ने सोचेर निस्केर हिँडेँ। And it's 8:30, sorry 25। अनि उज्यालो छ गाइज चाहिँ, अँध्यारो हुनै लाग्छ बट हल्का उज्यालो त छ नि त। सो यो प्यारामाटा स्क्वायर हुँदै यताबाट निस्केर जान्छु, because जस्तै त्यहाँ भित्रबाट छिरेर निस्केर जाने नि त्यहीँ हो, यहाँबाट जाने नि त्यहीँ हो। सो यहीँबाट जाँदैछु। एन्ड के भन्छ अरे, आज हुन्छ नि त, चिनेको कोही थिएन, जस्ट म मात्रै थिएँ क्लासमा। I think I don't know what to say. Anyways, I see you guys later or tomorrow. Thank you भन्न चाहन्छु। Bye bye. मैले देखाएँ नि गाइजहरू, कसले गरे होला है त्यस्तो ग्लास ब्रेक गर्ने काम कसले गरे होला। एनिवेज, यो बाटोमा हल्ला फल्ला छ, सुनिन्न होला अहिले पछि I talk to you. अनि मान्छेहरू देख्ने बित्तिकै कस्तो अड लाग्ने के मलाई होइन, आफ्नै सुरमा बोल्दै हिँडेको छु नि त। सो अनि त्यही भएर अहिले के अरे बाई बाई निस्किरहेको कि। अनि thank you भन्न चाहन्छु रे के भने मैले त्यो सेन्सलेस बेसलेस कुरो। अनि यहाँ चाहिँ अहिले अलिकति डिस्टेन्समै छन् मान्छेहरू, त्यही भएर बोल्दै हिँडिरहेको छु। Because के थाहा म कोहीसँग भिडियो कलमा बोलेको छु कि म एक्लै बोलेको छु कि होइन, who knows. So अनि यो भिडियो लामो भएछ अरू भएको छैन, I don't know, but hello everyone, welcome and welcome back to my new video. आज चाहिँ मैले कति धेरै पछि मोबाइल निकालेर अनि भिडियो रेकर्ड गर्दैछु। बाटोमा हिँड्दै थिएँ, ठ्याक्कै उतापट्टि हेरेको। अनि हिजो भाइले पनि भन्दै थियो कि त्यहाँ बाहिर आगो लागेको रहेछ भनेर के भन्दै थियो, सायद त्यही आगो लागेको होला, त्यही त्यहाँ चाहिँ सोफाहरू के के रहेछ, त्यहाँ आगो लगाएको होला अफकोर्स, because यहाँ कतै रुममा आगो लाग्यो जस्तो इमर्जेन्सीवाला केही सिचुएसन त थाहा पाएको थिएन। अब यहीँ नजिकै भएपछि त अफकोर्स थाहा हुन्थ्यो नि त, त्यस्तो केही भएको भए, बट थिएन। सो त्यही बाहिर नै लगाएको होला। सो जस्ट आयो त्यो देखेर रेकर्ड गर्न मन लागेको के। अनि गाइजहरू, बाई the way मेरो नयाँ आइडीमा नि लाइभ बस्ने अप्सन खुल्यो। मैले चाहिँ 1000 फलोवर्स चाहिन्छ भनेर सोचिरहेको थिएँ, because पहिला पहिला त 1000 नै चाहिन्थ्यो नि त, अनि 500 हुँदा नि हुँदो रहेछ। अनि मेरो मनले कता कताबाट 500 हुँदा नि मिल्छ जस्तो लागेर अनि ठ्याक्कै हेर्न गएको लाइभ अप्सन देखेँ, लाइभ अप्सन थिचेर गो लाइभ पनि आयो अप्सन। अनि गो लाइभ आएपछि अनि लाइभ गएपछि लाइभ पनि जान मिल्यो। अनि दुई तिनजनासँग बोलेर एकैछिन 10-15 मिनट, अनि त्यहाँपछि कामतिर जाँदैछु म, because I have work today. So गाडीहरू आउँदैछन्, त्योभन्दा अगाडि दक्किनुपर्छ। ओ my God. अनि म स्टेसनतिर जाँदैछु। अनि खास चाहिँ मेरो ब्रेडलाई टोस्ट गरेर जाम लगाएर खाने बेला त जामको त बिर्को खोलिँदै खोलिनँ। अनि म केही मेहनत गर्न नि आँट आएन, बिहान बिहान चिया चाहिँ खाएको थिएँ, लाइभ बस्दै चिया खाएको थिएँ। सो अनि ब्रेड चाहिँ यत्तिकै खाएँ, अनि केरा ब्यागमा हालेको छु, ट्रेनमा जाँदा जाँदा खान्छु, अनि भरे पर्सि खान्छु, because म दसैँ छिटो नै पुग्छु नि त। सो हाफ एन आवर छिटै पुग्या हुन्छ। सो त्यही भएर भरे गएर के गर्छु। अनि मैले कति धेरै दिन भयो भ्लग पनि हालेको छैन, हिजो चाहिँ सर्ट हालेको थिएँ, सो सर्ट्स भिडियो हालेको थिएँ। सो अहिले पछि ट्राई गर्छु। अनि गाइजहरू, कति धेरै कुरा भन्न छ हजुरहरूलाई। फर्स्टमा त म के भन्न चाहन्छु भन्दाखेरि होइन, मैले टेमुबाट अर्डर गरेको छु कि आफ्टर सो लङ हराए पनि आउँछ कि भनेर अर्डर गरेको थिएँ। मैले सेड्युल फ्राइडेको लागि गरेको थिएँ, आज सन्डे हो, फ्राइडेको लागि सेड्युल गरेको थिएँ। हिजो अस्ति पनि आएन, हिजो पनि आएन। हुन्छ नि त अलिकति रेस्पोन्सिबिलिटी भन्ने हुन्छ नि त यो लजिस्टिकहरू, सेड्युल गरेपछि त्यही दिनमा म पुरा भन्ने हुन्छ नि त, नो बट नो। एनिवेज, अनि के म बस्ने बिल्डिङमा गाइजहरू हिजो लिफ्ट चलेको थिएन होइन, अनि बेलुका फेरि पानी आएको थिएन। पानी चाहिँ यही छोटो समयमा दुईचोटि भइसक्यो पानी नआएको, हिजो पनि नआएर। ओ my God. बेलुका चाहिँ धन्न अलिकति मेरो बोतलमा पानी थियो र खानको लागि it was sorted, otherwise धन्न बेलैमा पकाएको थिएँ।
मोबाइलमा चार्ज छैन, बढी खोल्दै अन गर्दै भिडियो बनाउँदै हिँडिरहेको छु। जस्ट 40% गाइज, बेलुका आइन्जेलसम्मलाई टिकाउन छ। Just reached to Seven Hills station अनि निस्केर ट्याप गरेर निस्केर हिँड्दैछु। गाइज, जस्तै जे भए ट्याप गर्न बिर्सिनु हुँदैन, because fine लाग्यो भने डर लाग्छ। सो निस्केर अब उलवर्थतिर जाँदैछु। अनि आजकल अलिकति डेज भएको छ नि त, अलिकति चिसो हुन लाग्यो अनि I forgot my jacket. उलवर्थभित्र झन् चिसो हुन्छ, यहाँ चिसो छ। अनि गाइजहरू, कमेन्ट डाउन बिलो, मेरो आँखामा निन्द्रा देखेछ कि नै, राति राम्रोसँग निन्द्रा नपुगे जस्तो देखेछ कि नै। This is not good habit है, म जुन कुरा अब भन्न गइरहेको छु। This is why I don't watch, I avoid, but के गर्ने, हिजो चाहिँ एउटा सिरिज हेर्न मन लागेको थियो कि आयङ्गापुरम हो कि के हो, something like that, south movie हो। त्यसको एपिसोड सिरिज रहेछ कि, खास मुभी भएको भए ठिक हुन्थ्यो है। हेर्न लाग्छ आमामा, कति 1 बजेसम्म हेर्दै बसिरहेको थिएँ, अझै छोड्न मन लाग्दैन। 3टा एपिसोड अझै बाँकी थियो, बट मन बुझाइ बुझाइ बिहान काममा जान छ भनेर अनि बन्द गरेको। अदरवाइज ओ my God, सब एपिसोड भ्याएरै सुत्थेँ म आज काम नभएको भए चाहिँ। So that's the reason. Done with the shift गाइजहरू, अनि सकेर टी सर्ट चेन्ज गरेँ। ओ my God, एउटा ट्रेन आइहाल्यो, छुट्यो अब त्यो ट्रेन। हेर्नु न त्यहाँ, ओ my God, यसो अलिकति छिटो निस्किनुपर्छ, अलिकति ढिला गरेँ कि मैले त्यो चेन्ज गर्ने। हुन त अलिकति अलिकति अनवेल जस्तो फिल भइरहेको छ, त्यही भएर नि अलिकति ढिला गरेँ, अदरवाइज केही थिएन, केही छैन, टाइममै छ होला। आज चाहिँ I think strike केही छैन जस्तो छ, नर्मल नै चल्यो जस्तो लागेको थियो मलाई चाहिँ। Won't be problem because time to time आइरहेको छ। सो अब घरमा जाने, स्टेसनतिर जाँदैछु। अनि के भन्छ अरे, मोबाइलमा चार्ज छैन नि त, सो ब्राइटनेस नबढाइकन रेकर्ड गर्छु। I don't know how am I recording, I mean राम्रोसँग देखिन्छ देखेको छैन, केही अत्तो पत्तो छैन, because brightness बढाउन मिल्दैन नि त गाइजहरू, हावा लाएर मऱ्यो। Hello everyone, welcome or welcome back to my new video. आज यति धेरै टाइमपछि मैले मोबाइल उठाएर भ्लग गर्दैछु कि म for the first time after so long day, हुन त गर्न त दिनदिनै गर्छु, बट रेकर्ड चाहिँ आज बल्ल गर्दैछु। That I'm in the kitchen early in the morning. Good morning everyone, if I haven't said already. And चिया पकाउँदैछु, पहिला सुरुमा चिया खान्छु अनि एकछिन आज चाहिँ मेरो क्लास छ। Today is 22 Jan and Wednesday. So पहिला म चिया खान्छु अनि I see you. So गाइजहरू, this is after a while. चिया खाएर एकछिन बसेर मोबाइल चलाएर एन्ड मेकअप गरेर टिकटक बनाएर भ्याएँ। अब खाना खानतिर लाग्छु, 1 बज्न लाग्यो, मैले लन्च गरेको छैन, so I'm gonna have to have lunch. अनि that's the ring लाइटको यो यसको प्लग कसरी कसरी म्यानेज गर्नुपर्छ भाइ guys, because I have just small space to make TikTok. अनि म आफ्नै रुममा बनाउँछु, बाहिर अब च्याप्प अरू कोही आयो भने I feel odd. अब बाहिर भनेर बाहिरै जाँदाखेरि त कुरा फरक हुन्छ, घरको बाहिर चाहिँ अलिकति अप्ठ्यारो लाग्छ नि त। सो अब बाहिर त होइन, कसलाई बाल मतलब बाहिर गएर बनाउनु त। सो टिकटक बनाएर भ्याएँ अनि भोक लागेछ। अनि आज होइन यसले कस्तो नराम्रो देखिरहेको क्या, अदरवाइज यस्तो राम्रो लुक गरिरहेको छु होइन, यस्तो राम्रो भएको छु, यसले गर्दाखेरि कस्तो नराम्रो देखिरहेको। अनि आज चाहिँ I don't know, मेरो क्यामेरामा I don't know कस्तो कालो कालो देखिरहेको क्या। So I don't know what's happening. So anyways, अब चेन्ज गर्छु र अनि त्यहाँपछि मेकअप अहिले रिमुभ गर्दिनँ, जस्ट मेकअपसँगै खाना बनाउँदै भिडियो बनाउँछु। खाना भन्नाले त्यस्तो खाना बनाउँदिनँ, just I think I'll make sandwich, I think so. तर भात पनि पकाउन पर्ने छ, सो दाल बसाल्छु, तरकारी मेबी बेलुकै आएर बनाउँछु। Let's see what happens, but I'll take you with the process.
अनि फ्यान पनि अन छ। अनि गाइजहरू, टेमुको जुन के भन्छ पार्सल के, मैले 17 जनवरीमा म चाहिँ फ्री थिएँ कि, त्यही भएर मैले सेड्युल 17 जनवरी गरेको थिएँ। त्यही दिनमा डिस्प्याच भएको थियो, बट डेलिभरी भएन कि। बिहानै डिस्प्याच भयो बट स्टिल डेलिभरी भएन। अनि त्यहाँपछि शनिबार पनि भएन, आइतबार पनि भएन। अरू बेला शनिबार आइतबार नि डेलिभरी हुन्थ्यो क्या पार्सल, अनि हिजो पनि भएन। सो आज सेड्युल टु आज भनेछ, आज नै आउट फर डेलिभरी देखाइरहेछ। अब आज नि म घरमा हुँदाखेरि आयो भने आयो, you will see haul video. अब आएन भने चाहिँ गाइज लस्ट है, पार्सल लस्ट हुन्छ। अब यस्तो रिस उठ्ने, मलाई यस्तो रिस उठिरहेको छ। म त्यही भयो, म त्यो दिन चाहिँ कम्प्लिटली फ्री थिएँ नि त बिहानदेखि बेलुकासम्म, त्यही भएर पो मैले सेड्युल गरेँ हो त। आलु दमहरू रिस उठ्ने, इरेस्पोन्सिबल लजिस्टिक्सहरू रिस उठ्ने। बरु अस्ट्रेलियन पोस्ट त जस्तै जे भए पनि घरमा डेलिभर गर्न नमिले नि लगेर अफिसमा राखिदिन्छ, अफिसबाट लिनु मिल्छ। यो आइमाइल भन्ने त रिस उठ्ने। तिनीहरूले त्यो आइमाइलले डेलिभर गरेको मेरो चारवटा पार्सल हराइसकेछ। And this the another one. अस्ति अस्ट्रेलियन पोस्टले डेलिभर गरेको त घन्टी रिङ गरेर डोरमै लिन आइज भनेर गएको म। सो that's the responsible लजिस्टिकको behaviour के हुन्छ नि त। अब मैले घरमै डेलिभर गर्न नभएको भए, घरमै कोही नभएको भए उनीहरूले चाहिँ लिएर अफिसमै जान्थ्यो, अफिसमै लगेर राख्थ्यो कि, यत्तिकै छोड्थेन। But iMail is so irresponsible guys हुन्छ नि त। अब मान्छेले होइन, अब सुरुमा एउटा केही कुरा गर्दा, मतलब केही कुरा युज गर्यो भने चाहिँ अब त्यसको कम्पेरिजन हुँदैन नि त। सो त्यो नराम्रो लाग्दो रहेछ। But after they use similar, के भन्छ है, सिमिलर फेसिलिटी दिने, सिमिलर काइन्ड अफ उस गर्ने अरू कुरा युज गरेपछि बल्ल थाहा हुँदो रहेछ त्यो, मतलब कम्पेयर गर्नु हुन्छ नि त, कुन कुन लजिस्टिक राम्रो छ एन्ड अल भनेर। सो त्यहाँपछि बल्ल मैले रियलाइज गरेँ कि अस्ट्रेलियन पोस्ट is best. त्यही भएर मैले टेमुलाई कति रिक्वेस्ट गरेको थिएँ, अस्ट्रेलियन पोस्टमै पठाइदे मेरो सामान भनेर, but we can do that, we can give choice to, के भन्छ नि, choose logistic anymore, we are so sorry. झ्याम झ्याम लगाइन्छ, we are so sorry रिस उठ्ने। यो पार्सल नि हरायो भने टेमुबाट मैले सामान कहिले मगाएन। टेमु भने एप मैले फाल्न त फाल्दिनँ, because मेरो $70 क्रेडिट छ नि त त्यहाँ, त्यसलाई रिफन्ड गर्छु नि त म। रिफन्ड गरेर फेरि अर्को कुरा अर्डर गर्छु। जस्ट त्यो पैसा चाहिँ सकाउनुपर्छ। अनि अर्कोचोटि चाहिँ होपफुली अस्ट्रेलियन पोस्टसँग पठायो भने चाहिँ better, otherwise let's see. All I want to say is thank you so much guys for watching. Don't forget to like my video, share my video and subscribe to my channel. I'll see you in my next video. Bye bye. अनि आज चाहिँ यो पनि खुल्लै रहेछ के हो।